बावजुद उपस्थिति भइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूमा नगरपालिकाको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। आज मिति 2077 5 24 गते इसनाथ नगरपालिकाको चौथो नगर सभाको पेश गर्ने नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। बाबा 2077-78 को लागि नेपाल सरकारले वित्तीय समीकरण अनुदान तर्फ रु 12 करोड 71 लाख, सङ्घीय राजस्व बाँडफाट तर्फ रु 8 करोड 5 लाख 26 हजार 900, शर्त अनुदान तर्फ 13 करोड 14 लाख, सङ्घीय सम्पूरक अनुदान तर्फ 1 करोड, आन्तरिक आय तर्फ 1 करोड 16 लाख 34 हजार, त्यसै गरी प्रदेश सरकार समीकरण अनुदान तर्फ 73 लाख 69 हजार, प्रदेश सरकार सशस्त्र अनुदान तर्फ रु 80 लाख, प्रदेश विशेष अनुदान तर्फ रु 20 लाख, प्रदेश सम्पूरक अनुदान तर्फ रु 30 लाख, प्रदेश सरकार राजस्व बाँडफाट तर्फ रु 44 लाख 77 हजार, सडक बोर्डबाट रु 22 लाख तथा जिल्ला समन्वय समितिबाट रु 10 लाख समेत गरी कुल जम्मा 38 करोड 87 लाख 609 6,900 अनुमानित आय प्राप्त हुन अनुमान गरिएको बेहोरो यस सभालाई समक्ष प्रस्तुत गर्दैछौँ।
हो है। त्यति बच्चा।
व्ययतर्फ इसनाथ नगरपालिकाको कुल आयमध्ये चालु खर्चतर्फ रु 22 करोड 80 लाख 37 हजार 900 तथा पुँजीगत खर्चतर्फ 16 करोड 6 लाख 69 हजार मात्र विनियोजन गरेको बेहोरो यस सभा समक्ष पेश गरेको छु। वित्तीय समीकरण अनुदान अन्तर्गत वाडा स्तरीय योजनाहरूको लागि वित्तीय समीकरण अनुदानबाट प्रति वाडा 50 लाखको दरले बजेट सिलिङ पठाइएको अनुसार योजनाहरू छनौट भई प्राप्त भएको वाडा स्तरीय योजनाहरू हकमा कुल रु 4 करोड 50 लाख तथा राजस्व बाँडफाँट रु 5 लाखको दरले प्रति वाडा चालुतर्फ कुल जम्मा 45 लाख विनियोजन गरिएको बेहोरो सभामा समक्ष पेश गरेको छु। विश्वभरि फैलिएको कोभिड-19 महामारी कारण विश्व लगायत सम्पूर्ण क्षेत्रमा आर्थिक व्यवस्थामा प्रत्यक्ष रूपले प्रभाव पर्न गई रोकथाम नियन्त्रणको लागि बजेट व्यवस्थापन गर्न अति आवश्यक रहेकोले गत वर्षमा भएको खर्च गत वर्ष खर्च भएको दायित्व सिर्जना भई यस वर्षको बजेटमा समेत प्रभाव पार्न गई सोको भुक्तानी दिन बाँकी विवरणको आधारमा आवश्यक बजेट विनियोजन गरेको छु। आर्थिक विकासतर्फ 33 लाख 13 हजार, सामाजिक विकासतर्फ 3 लाख 90 हजार, पूर्वाधार विकासतर्फ 2 करोड 26 लाख 10 हजार मार्फत मर्मत सम्भार तर्फ 11 लाख र व्यवस्थापन तथा सुशासन तर्फ 5 लाख विनियोजन गरेको छु। प्रस्तुत बजेट तजुर्बामा गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा मार्गदर्शन गर्नुहुने माननीय सांसदज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, निजी क्षेत्र तथा विकास समाजदारी संस्थाको महानुभावहरू, वाडा अध्यक्षज्यूहरू, नगरपालिकाको सदस्यज्यूहरू, विभिन्न समितिका।